हेलो मिनासान कन्निचिवा, नमस्ते। सधैँ झैँ आज पनि हामी जेएफटी बेसिक अथवा जेएलपिटी एन4मा आउने सम्भावित एन4का 20 वटा खान्जीहरूलाई लिएर आएका छौँ। सँगै गरौँ है त। ल आउनुहोस्, कस्तो लाग्छ? राम्रो लागेमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। हाई किमासो। はい、皆さん1番からいきましょう。はい、1番ですね。私がもうあなたのतपाईँको म तपाईँको代わりに、代わりにभनेको सट्टामा हो है, नेपालीमा सट्टामा। नि इकिमासो का म तपाईँको सट्टामा गइदिउँ र भयो भनिरहेछ। र त्यसमा खान्जी कुन होला त नि? ल यसो गेस गरौँ, सबै भनिदिन्छु। हाई, पढ्नलाई चाहिँ यो पनि खावारी नै भनेर पढिन्छ, यसलाई पनि खावारी भनिन्छ, यो पनि खावारी नै हो। यो चाहिँ खाकारी हो है त, खाकारी हो है त। यो पनि के हो त? यो चाहिँ खाकारी हो है त। त्यस्तै यो पनि खावारी नै हो। हुनलाई सबै खा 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 नै हुन् है त। तर त्यसमा यसको अर्थ हेर्नुहोस् त, खावारी भनेको सट्टामा, यसको खान्जी के हो त? ठ्याक्कै इचिबान हो है त। यो खावारी भनेको सट्टामा। अब यो खावारीमास भनेको परिवर्तन हुनु भन्ने अर्थ लाग्छ। के अरे? परिवर्तन हुनु भन्ने अर्थ लाग्छ। यो खाकारी भनेको त जिम्मेवारी व्यक्ति भइहाल्यो होइन, कुनै पनि जिम्मेवारी पदमा बसेको व्यक्ति खाकारीहीन भनेर पढेका थियौँ। यो खावारी भनेको रिप्लेसमेन्टवाला हो के, जस्तै देन्ची गा फुरुकु नारिमासिता कारा आतारासी नो खावारी मासो, नयाँ चेन्ज गरौँ, त्यसको पहिलाको पुरानोलाई हटाएर नयाँ चेन्ज गरौँ भन्ने बेलामा यो खावारी मासको प्रयोग गरिन्छ। はい、皆さんいいですか？はい、2番行きましょう。はい、2番のところ行きましょう。この時計はयो घडी चाहिँ ड ड ड ड इमासेन छैन अरे। के छैन त नि? यो के को खान्जी होला मिनासान? हाई,じゃあ行きましょう。動いていません。動きますभनेको चल्नु।動いて、どいて、動いてयी तीनवटै कुनै पनि शब्दको प्रयोग हुँदैन। इचिबान मात्रै हुन्छ, जसलाई हामीले उगोकिमास भनेर भनिन्छ। उगोइते इमासेन, उगोइते इमासेन इचिबानですね。はい、3番行きましょう。毎朝प्रत्येक बिहान कोही,毎朝コーヒーを飲みます。प्रत्येक बिहान कफी पिउँछु भनेको कफी त पिउँछु नै हो। के भयो त? थादासीको ताए नमिमास भयो। यो त एकदमै खानतान रहेछ। त्यसो भए मिनासान योमिमास, कोमिमास, ममिमास भन्ने त खान्जी नै हुँदैन है त। यी दुईटा योमिमास भनेको पढ्नु हो, कोमिमास भनेको भिडभाड हुनु हो है त। यी दुईटाको खान्जी थाहा छ तपाईँहरूलाई? हाई, थाहा छैन भने हेर्नुहोस् त, म यहाँ तपाईँहरूलाई देखाइदिन्छु, सर्व हेर्नुहोस् है त। यसो हेरेर कतै टिप्ने हो भने टिप्नु होला है त। हाई,これは読みます、これは込みますですね。はい、じゃあ次見ましょう。これはयो चाहिँ,これはयो चाहिँ新しい本です。यो चाहिँ के हो त? नयाँ बुक हो। अब पछाडि सबैको राशि सी छ यसको, अनि राशि छ, राशि छ, राशि छ। यी सबै खान्जीहरू हामीले जान्न चाहिँ पर्छ, किनकि अहिले मैले यहाँ स्याम्पल निकाल्दाखेरि आतारासीको निकालेँ होइन, एक्जाममा यी खान्जीहरू पनि आउन सक्छ। ल, कोताए आतारासी चाहिँ तपाईँहरूले बुझिसक्नुभयो होला, इचिबान हो है त। कोरे आतारासीको खान्जी चाहिँ इचिबान हो। त्यसो भए निबानको खान्जी के हो त नि? यो मात्रै खान्जी आयो भने किकिमास हुन्छ। के हुन्छ अरे? किकिमास हुन्छ, तर यतापट्टि कि आउनुपर्छ। यो आइदाको खान्जी है, आइदाको खान्जी यो मात्रै आयो भने आकारुई उज्यालोको खान्जी है त। के को खान्जी अरे? उज्यालोको खान्जी है त। हेर्नुहोस् त, म यहाँ तपाईँहरूलाई देखाइदिन्छु के के को खान्जी रहेछ त। किकिमास, आइदा र आकारुईको खान्जी रहेछ। यो किकिमासको खान्जी हो, यो आइदाको खान्जी हो र यो आकारुईको खान्जी हो। いいですか皆さん、どうですか？はい、5番からいきましょう。音楽を聴きましょう。ミュージックすの。これ聞きましょうの漢字ですね。はい、これ音楽です。じゃあ、これ行きましょうの漢字わかる？これ式はないよね。日記もないよ。はい。行きましょうの漢字ですね。みんなわかるよ。多分みんなわかると思いますよ。はい、これです。これ、行きますの漢字ですね。はい、どうですか皆さん。じゃあ、6番行きましょう。6番の正しい答えは何番だと思いますか？はい。じゃあ、やりましょうね。駅で、これ友達ですね。駅で友達をだだだだだいます。ステーションमा साथीलाई के गरिरहेको छौँ अब हामी? कुर्छौँ होइन, किन्छौँ पनि भएन के अरे। ल त्यसो भए कोताए के हुनु पर्यो त? मोत्तैमास, मोचिमास भनेको बोक्नु, खात्तैमास, खात्तैमास भनेको किन्नु, वातारीमास, वातात्तेमास भनेको पार गर्नु, माचिमास भनेको कुर्नु। जा थादासीको ताएवा खान्जी नजाने पनि हामीले सेन्टेन्सको अनुसार सेन्टेन्सले गरेर पत्ता लगाउन सकिँदो रहेछ, किनकि साथीलाई अरू किन्छु त हुँदैन, कुर्छु नै हुन्छ। त्यही भएर थादासीको ताए के हुनु पर्यो त? माचिमास हुन पर्यो। र त्यहाँ कोनो मोचिमासको खान्जी, खाइमासको खान्जी र वातारीमासको खान्जी कस्तो हुन्छ त? एकचोटि यसो रिभिजन गरौँ त, हेरौँ त। हाई,じゃあ見てください。これです。はい、これですね。はい。हेर्नु त, सुरुको छ मोत्ते, मोचिमासको खान्जी, सेकेन्डमा छ खात्ते, खाइमास किन्नुको खान्जी, र थर्डमा छ वातात्ते, वातारीमासको खान्जी। यो यति मात्रै आयो भने इचिदोको इचिदो हुन्छ है, यताको पानी त थोपा आएनन् भने यो दोवाला है त, नझुकिनु होला है त। खान्जी खान्जीसँगै जोडिएर आएका हुन्छन्, सजिलो हुन्छ, राम्रोसँग हेर्नु होला है त। नानाबान हेर्नुहोस् त।はい、答えは何番ですか？はい、家族ですね。家族。私の家族は4人होइन है, मिनासान सबले योनिन भन्नु होला। चारजनालाई हामीले योनिन भनिन्छ। के भनिन्छ अरे? योनिन भनेर भनिन्छ, योनिन है त। ल, खाजोको खान्जी वा नाम भन्दा त उमाइमासका मिनासान। यी सबै खाजोको नै हुन् है, यहाँ लेखेका सबै खाजोको नै हुन्, कुनैको अर्थ छ कुनैको अर्थ छैन। सबै यो पनि यो उचीको खान्जी हो, जोकुको खान्जी। हेर्नुहोस् त, यी सबै जोकुको खान्जी हो। अब हामीले हेर्छौँ, हामीलाई चाहिएको खाजोको फ्यामिली हो। हो, यो खान्जी निवान चाहिँ के को खान्जी हो त? खाजोको खान्जी हो। त्यसो भए यो जोकु, यो जोकु र यो जोकु तिनवटा जोकु नै छन्। यो सुरुको जोकु खासै प्रयोगमा आउँदैन, हामीले पढ्न पर्दैन। सेकेन्ड थर्ड नम्बरमा आउने जोकु हेर्नुहोस् त, यो जोकु भनेको चुजुकीमास, हेर्नुहोस् त, कन्टिन्यू गर्ने भन्ने खान्जीको के हो त? जोकु भन्ने ओनियोमी हो, ठिक छ। चुजुकीमासको चुजुकु है त। त्यस्तै तलको चुकुरीमासको जोकु, चुकुरीमास भनेको पकाउनु नभइकन बनाउनु, केही म्यानुफ्याक्चरिङ गर्नेवालालाई यो खालको खान्जीको प्रयोग गरिन्छ, जसलाई हामीले चुकुरीमास भनिन्छ। मिनासान दो देसु का? दाइजोबु? はい、次行きましょう。8番जाउँ त।毎日日本語を勉強します。प्रत्येक दिन जापानिज भाषा अध्ययन गरिरहेको छु। ल, बेङ्क्योको खान्जी हेर्नुहोस् त, झुक्काउने खाले उस्तै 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 दिएको छ, नझुकिनुहोस् है त। पहिला हामी बेन र क्योतिर जाउँ। बेङ्क्यो सुरुको हेर्नुहोस् त, इचिबान यो बेन त हो, तर यो बेन्तोको बेन हो क्या, बेन्तोको बेन हो है यो। यो त क्यो नै हो है त, यसमा कुनै समस्या छैन, यो क्यो नै हो, हाम्रो इची र निको क्यो नै हो, यसलाई समस्या छैन। निबानको यो बेन हो, बेन हो यो, यो बेन यो क्यो। थादासीको ताए के भयो त? निबान भयो। 3 नम्बरको हेर्नुहोस् त, यो बेन त मिल्यो, तर यो त जी हो नि त, जीको खान्जी हो, त्यही भएर मिलेन। यो बेन त हो, यो पनि क्यो त हो नि, बेङ्क्योको क्यो नै हो, तर यो क्यो भनेको ओसिएमासको क्यो हो है त, ओसिएरुको क्यो, क्योसिचको क्यो हो है त। नचुकिनु होला, बेङ्क्योको क्यो यो हुन्छ है त। चुयोई भन्नेको खान्जीसँग जोडिएर आएको हुन्छ, हेर्नुहोस् त। हाई,どうですか皆さん、難しいですか？はい、9番行きましょう。先生がखान्जी हो सेन्सेले खान्जी डडट्ट खुरेमा सिकाइदिनुहुन्छ। खान्जी के गरिदिनुहुन्छ? अब पकाइदिनुहुन्छ, लेखिदिनुहुन्छ, खाइदिनुहुन्छ, के हुन्छ सोचौँ अब। हेर्नुहोस् त, ओबोएते कुरेमास, ओबोएमास भनेको सोच्नु हो, ओबोएते कुदासाई भनेको दिमागले सोच्नु हो, ओबोएते सम्झनुहोस् भन्ने खालेको ओबोएमास हो। केही कुरा घोकेका कुराहरू, केही कुरा दिमागमा भएको कुरा, आ ओबोएते किमासेन ने, ओबोएते कुदासाई यो भन्ने खालको। त्यसो भए खङ्गाएते भनेको सोच विचार गर्नुभयो, खङ्गाएते। अब सेन्सेले खान्जी सोच विचार गरिदिनु भयो हुन्छ त भन्ने कुरो भयो त भएन। होसिएते सिकाइदिनु भयो, यो हुन सक्यो। खान्जी नजाने पनि हामीले यसलाई गर्न सक्ने भयो। कोथाएते एन्सर, ल हेर्नुहोस् त, कोताएते कुरेमास एन्सर दिनुहुन्छ, यो पनि भयो नि त सेन्टेन्स वाइज त। यी दुईटा कुनै पनि हालतमा सेन्टेन्स अनुसार मिलेनन्, हामीले खान्जी नजाने पनि यी दुईटालाई निकाल्न सकियो। अब यदि हामीले सेन्टेन्स राम्रोसँग बुझ्यौँ भने त, खान्जी बुझेनौँ भने पनि 50-50मा झरियो के। त अब त्यसो भए यो के को खान्जी हो? अघि भर्खर पनि भनेको थियौँ हामीले, यो होसिए मासको खान्जी हो। के को खान्जी रहेछ त? होसिए मासको खान्जी हो। त्यसो भए कोताए मासको खान्जी कस्तो होला, होबोए मासको खान्जी कस्तो होला, यसो सोच्नुहोस् त, होबोस् त। ल हेर्नुहोस्, ल यहाँ मैले देखाइदिइहालेँ। ल हेर्नुहोस् त, सुरुको छ यो ओबोए मासको खान्जी, सेकेन्डको खाङ्गाए मासको खान्जी र थर्डको कोताए मासको खान्जी। はい、皆さん大丈夫？わからないときはメモをしてくださいね。はい。じゃあ10番いきましょう。あなたのतपाईँको仕事、あなたの仕事は何ですか？仕事はもうみんなわかると思うよね。でもएउटा एउटा खान्जी हेर्दै जाउँ, कहाँ कहाँनिर मिल्छ। हेर्नुहोस् त, यो सी नै हो, यसलाई हामीले आतो भनिन्छ, सियातो भनेर भनिन्छ। अब यो सँगै आउँदैनन्। हेर्नुहोस् त, यो सी भनेको सिनिमासको सी, सिनिमास भनेको मर्नु हो। यो आतो अथवा गो है, आतो अथवा गो, यो पनि आतो अथवा गो। यो भनेको गोतो हो, यो भनेको गोतो हो, अथवा यसलाई हामीले खाजीको जी पनि भनिन्छ। हेर्नुहोस् त, गोतो है, यता हो है, यता गएछ। はい、これは仕事の漢字ですね。これは私को खान्जी। यसले पनि सी जनाउँछ, यसले पनि गोतो जनाउँछ। यसले त मेरो कुरा भयो सिगोतो भनेको, तर त्यसरी बोलिँदैन। जहिलेसुकै सिगोतोको खान्जी के हुन्छ त? सी र गोतो भन्ने हुन्छ। はい、どうですか皆さん大丈夫？はい、じゃあ11番ですね。 20 वटा खान्जी छन्, सँगसँगै गर्दै जाउँ त। सोकुगो नि खाना खाइसके पछाडि ओचा, ओचा भनेको टी, चिया, खाना खाइसके पछाडि ग्रिन टी के ओ नोमिमास। अब ग्रिन टीको खान्जी कुन हो त नि? ल हेर्नुहोस् त, यसो सोच्नुहोस् त कति नम्बर हो? 1番ですか、2番ですか、3番ですか、4番です。はい、正しい答えは1番ですね。はい、2番はお湯です。तातो पानीलाई के भनिन्छ त? ओयु भनिन्छ। 3番चियाको त खान्जी छ, तर यतापट्टि गो छ, त्यही भएर मिल्दैन। 4番はこれお菓子को खाだよ。ね、お菓子को खा, ओखासी भन्ने हुन्छ नि, हो त्यसको खा हो है त। मिठा चिजहरू भन्ने बेलामा यसको युज गरिन्छ। はい、どうですか皆さん大丈夫？12番見てください。12番は先生の話を注意して聞きましょう。सरको कुराकानी चाहिँ एकदम सावधानी भएर सुन्नुहोस्, एकदम ध्यान दिएर सुन्नुहोस् भनेको। अब ध्यान दिनुको खान्जी कुन होला त नि? ल हेर्नुहोस् त मिनासान, 1番ですか、2番ですか、4番ですか、何番ですか？はい、正しい答えは1番です。注意。じゃあ2番ですね。これは注ですね。で、こちらの漢字は違いますの漢字ですね。違います。はい。3番。これも中です。いいですか？中、中です。中です。でも、この中は駐車場को中。गाडी पार्किङ गर्ने ठाउँको駐車場भन्नेको中。त्यस्तै これも中です。これも優しい。これは優しいको खान्जीですね。सहयोगीको खान्जी होइन, सजिलोको खान्जी है त। निहोङ्गो वा यासासी देशको खान्जी है।はい、皆さんどうですか？大丈夫？はい、次13番見てください。この服はとっても綺麗です。एकदमै सफा छ। ल, के होला नि त हेर्नुहोस् त, कुन होला? 一番正しい答えは何番だと思いますか？ 1、2、3、4。はい、正しい答えは3番です。はい。1番のこの部ですね。この部は、部屋の部पनि आउँछ है, बुच्चोको बु पनि आउँछ। いいですか？त्यस्तै 2番को फुकु,この服は、सहायक फुकु साचो भनेको सहायक साचो, उपाध्यक्ष टाइपको, फुकु तेन्चो भनेको सहायक म्यानेजर, त्यस्तो खालेको फुकु। これは服ですね。これは情報को हो भन्ने है त,報告को हो भन्ने है यो। はい。じゃあ次、14番見てください。ここに車をドドドください。यहाँ कार डड गर्नुहोस्। やめてください भन्न मिल्यो क्या हो? कार यहाँ यामेमास भन्नु हो। कार यहाँ सिमेते, सिमेते भनेको त बन्द गर्नु हो, झ्यालहरू सिमेते हुन्छ। थोमेते भनेको रोक्नु हो। 正しい答えは3番ですね。खान्जी नजाने पनि हो के। त्यस्तै किमेते भनेको निर्णय गर्नु हो। र त्यसो भए यामेमासको खान्जी, सिमेमासको खान्जी र किमेमासको खान्जी कस्तो हुन्छ एकचोटि हेरौँ त। ल, म यहाँ लेखेर देखाउँछु हजुरहरूलाई। है, ए तपाईँले सोचे जस्तै भयो कि हेर्नुहोस् त। これやめますね。これत्यति धेरै प्रयोग त हुँदैन यामेमासको, त्यही पनि। त्यस्तै सिमेमास धेरै नै प्रयोग हुने यही नै खान्जी हो सिमेमास। ए किमेमास पनिこれ同じですね。किमेमास पनि एकदमै धेरै प्रयोग गरिन्छ। これキメマスですね。はい、どうですか皆さん、大丈夫？はい、次見ていきましょう。15番ですね。スーパーで、スーパーマーケットमा野菜ですね。野菜ですね。を、これ何ですか？ました。スーパーマーケットमा野菜क्यार्नुहुन्छ भन्दाखेरि किन्नुहुन्छ कि खानुहुन्छ कि के गर्नुहुन्छ भन्दाखेरि सागसब्जी किन्छु भन्ने हुन्छ। हेर्नुहोस् त,野菜を買いましたहुन्छ है त।野菜を買いました。買いましたभनेको हुँदैन, त्यस्तो शब्दै छैन। खारिमास्ता र खासीमास्ता। खारिमास्ता भनेको सापट्टि लिनु हो, खासीमास्ता भनेको सापट्टि दिनु हो है त। はい、ですね。借りましたर借りました、貸しましたको खान्जी हेर्नुहोस् त एकचोटि कस्तो छ। म यहाँ ठुलो गराइदिन्छु हजुरहरूलाई। はい、あ、これね、違う。ちょっと待って。はい、これね。はい。これは借りました。で、貸しましたですね。यताको मात्रै यो काताकानाको यी छोडेर आयो भने यो मुकासीको खान्जी हुन्छ है त। はい。じゃあ次行きましょう。16番行きましょう。これ簡単ですね。毎朝ですね。毎朝。प्रत्येक बिहान早く起きます。छिट्टै उठ्छु। यो हायाकुको यो वालाको起きます。朝の漢字はまあ大体似ているんですけど、まあ一番ですね。簡単すぎてですね、これ。朝ですね。じゃあこれはですね、これあんまり使わないですね。これは、 black pepper、胡椒っていうのを胡椒。で、これは湖です。湖。で、これは明るいの赤ですね。で、明日のあですね。はい。じゃあ次17番ですね。これは何の漢字ですかね。花が咲いています。फुलिरहेको छ। अब फुल भनेपछि कलरिङ त होला नि है, कलरकै कुरा गर्दैछ। तल हेर्नुहोस् त अप्सन, आओई निलो, कुरोई कालो, ओकी ठुलो, आकाई रातो। अप्सन अनुसार त सबै मिल्ला नि भयो यहाँ त है त। अब खान्जीले चिन्न पर्यो। निलो आओई भनेको निलो फुल फुलिरहेको छ, कालो फुल फुलिरहेको छ, ठुलो फुल फुलिरहेको छ र रातो फुल फुलिरहेको छ। अब फुल कस्तो, यहाँनिर हामीलाई फुलको पिक्चर बनाइदिएको भए ल यस्तो थियो भन्नु होला। अब यो भनेपछि यसको खान्जी जान्न पर्यो। これの正しい漢字は、答えは赤いですね。
के रहेछ त? आकाई भन्ने खान्जी रहेछ है त। ल त्यसो भए आओईको खान्जी के होला, कस्तो होला, कुरोईको खान्जी कस्तो होला, यसो思い出してください। यसो दिमागले सोच्नुहोस् त। はい、これですね。सुरुको青い、सेकेन्डको黒い、これ黒いですね。で、大きいはこれです。3番ですね。大きい。はい、どうですか皆さん。大丈夫？はい、18番ですね。今朝、今朝भनेको आज बिहान公園を散歩しました。आज बिहान पार्क हिँड्नु散歩しますको अगाडि प्लेस आयो भने के पार्टिकल लाग्छ त? ओ पार्टिकल लाग्छ, ध्यान दिनु होला है त।散歩しますको अगाडि ओ पार्टिकल लाग्छ यदि यतापट्टि प्लेस भएमा है त। खेसा, खेसा भनेको आज बिहान। यहाँ यताउति यताउति बनाइदिएको छ, हेर्नुहोस् त, झुकिने खाले बनाइदिएको छ।正しい答えは一番だと思いますよね、皆さん。はい、इमाको खान्जी र आशाको खान्जी गर्यो भने के भयो त? खेसा भयो। त्यसैले यहाँ आशाको खान्जी र इमाको खान्जी लेखेको छ, त्यही भएर यो हुँदैन। त्यस्तै निरसान पनि हेर्नुहोस् त, क्योको खान्जी कोरेने इमाको खान्जी र निचीको खान्जी के हो? निची र खान्जी र इमाको खान्जी पनि हुँदैन। हाई,じゃ次19番ですね。今日はआज चाहिँがあります。आज छ, के छ त अब? योसी छ कि योजी छ कि योजी छ कि योगोतो छ? यो खान्जीले यो जनाउँछ भनेर सबै चारवटामा यो नै दिएको छ। भनेपछि यसले के जनाउँछ भन्ने कुरा इम्पोर्टेन्ट हो। यसले दुईटा कुरा जनाउँछ, एउटा कि गोतो आउँछ, कोतो अथवा गोतो आउँछ हैन, सिगोतोको गोतो भएको, कि खाजीको जी भएको। ल कुन होला त अब यहाँ भनेपछि कि गोतोतिर जान पर्यो कि जीतिर जान पर्यो, यी दुईटा त त्यसै गए। ल अब यो गोतो भन्ने हुँदैन, योजी भनेको हामीले सुनिरहेको थियौँ, आज मेरो प्राइभेट काम छ। हैじゃ今日の最後अन्तिम हेर्नुहोस् त आजको कस्तो रहेछ एकचोटि सर हेर्नुहोस् त। इत्सुमो 7時に朝ごはんを食べます。सधैँ बिहान 7 बजेमा बिहानको खाना खान्छु। ल अब गोहान पहिला आशातिर जाउँ, आशा सबै ठाउँमा छ है त, त्यही भएर यो स्टेप सबै मिल्यो। अब गोहानको खान्जी जाऊँ। अब यो हान हो, यो सोकु हो, मिलेन नि त, यो सोकु त मिलेन, यो हान पनि मिलेन किनकि गो छैन, अब गो सोकु पनि मिलेन, त्यही भएर आदासीको ताएको हो त साम्बान। यहाँ साम्बान भन्छ तर हुन पनि कति हो त योम्बानですね。朝ごはんですね。はい、皆さんどうでしたか？大丈夫でしたか？はい、राम्रो लागेमा कमेन्ट, लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त।はい、今日はここまでです。फेरि हामी ग्रामरको यस्तै खाले लिएर आउने नै छौँ। त्यतिन्जेलको लागि बिदा हुन्छु। नमस्ते।